ताली बजाएको मेरा बा मास्तिर ढिकातिरका झरे त्यो बसाइ हेर न, त्यो ढिकामा बसेको कसरी बसिरहेछन्। हे सरर पानी घट्टामा सरकारी जो स्कुलमा भोलि त हे धान कुटेर नि पनि नाङ्लामा छोरा बुहारी बाँधिए साङ्लामा। ए ताली बजाउँदै बजाउन कि गरेर बसिआएछन्। ल ठिकै छ, आउनुभयो सम्मान छ। हात मिलाउन केही हुन्न कि बुढा आएछन् र मैले यसो कुरो बुझ्छु भनेर आएको, यतापट्टि जान्छु। माध्यमिक विद्यालय कि बल्ल जब ए सोमय सर कता जानु, यहाँ आउनुहोस्, तपाईँले के पढाउनुहुन्छ भन्ने कुरो बताइदिन्छु। तारा बाजी मामा आए भनेर स्कुलमा पढ्छन्, घर जाँदा मामा बाइकमा आउँछन्। पढाइ हेर न, माइजू आइन् पापा ल्याइन् भनेर स्कुलमा पढ्छन्, घर आउँदा माइजूले क्याडबरी दुईटा गेटा मिठाई बोकेर आउँछ। त्यही भएर ए अशोक सर कता जानु हो, यहाँ आउनुहोस् न, पर भएर किन डराएको, मैले ठाउँ छोडिदिएको ऋतु थापा। इङ्ग्लिस त कति आउँथ्यो कति मलाई एबिसिडी चाहिँ 3-4 वटा आउँथ्यो त। अस्ति अमेरिकाबाट फोन आयो, पुर्खे बा पढाउन आउनुहोस्, गएँ, एदेखि जेडसम्म लेखेँ, सब लेखेँ। बाहुनको बुद्धि त्यही त हो, एदेखि जेडसम्म लेख्दा सब राम्रो लेखेको छु, साला त्यो क्युको तलबाट दिनुपर्ने रहेछ, माथि ल्याइदिएछ। त्यतिमा फेरि नभए लेक्चरर अफ अमेरिका हुन्थेँ म एकचोटि। अनि हाम्रो सरले खुट्टा यसो गराएर बस्नु भएको छ, किन रहेछ भनेको आज नयाँ मजा लाउनु भएको रहेछ। मजा देखाउनलाई यसो सके तमघासतिर जाँदा 100को 3 जोड होला, त्यसै त होइन नि। ल ठिकै छ, सरलाई पनि सम्मान छ। अब म लामो कुरा नगरिकन यहाँ हँसाउने। ओहो भाइले मोबाइल यसो गराएछ, खोल नयाँ हालेको 70 रुपियाँ खोल हालेको पुरा देखाइरहेछ। भाइलाई पनि बधाई छ। अनि सरको भुँडी के नि फेरि? ओहो मोटाएर हो, होला ठिकै छ। अब माथि त आउन्न हो, बाहिर सरिया रहेछन् क्या हो। आज यो गाउँमा बाहिर सरेका 10 जना रहेछन् हो, एउटो केटो छैन माथि, सबै महिला बाहिर सरेर माथि बसेछन्। त्यही बुझेँ मैले त। ल ठिकै छ। हो केटा पनि छन्, यो बाबु जाइ पनि बोल्दो रहेछ, त्यही भएर एउटी केटीले पत्याउन्न नि यसलाई। ल ठिकै छ। अनि ए बाबु माया र प्रेममा के फरक छ थाहा छ? के छ थाहा छ? के थाहा छ? माया र प्रेममा के फरक छ? ए बाबु यहाँ आइज, यहाँ आइज। छोडिदिनु सर, यो सरको कपालमा बाँदरले हौदैछ नि त। माया र प्रेममा के फरक छ?
माया र प्रेममा मायाले बसेर पिसाब गर्छ, प्रेमले उठेर।
ओ जानिया रहेछ भाइ, मैले त्यही भन्छु भने थिएँ, भाइ पहिल्यै भनिदियो। माया र प्रेमको फरक, मायाले बसेर पिसाब गर्छ, प्रेमले उठेर, त्यस्तो बोल्ने होइन भयो। स्कुलमा त्यस्तो बोल्छ। ल ठुली बस बस, तिमीलाई सुहाउने। ए अझ हाँसिरहेछ, दाँत नभएपछि फेरि हाँस्दाखेरि तर्कुले देखिने कि। मलाई पनि त्यस्तै हुन्छ। अहिले नयाँ दाँत हालेको, ए बस त नानी, बस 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 बस, यो कार्यक्रम त्यत्तिकै मिल्दैन। ऊ त मिसले फेरि मलाई हेरिराख्नु भएको छ। ल ठिकै छ। हाम्रो उपमेयर खै? ए उपमेयर टोइलेटतिर दियो ए मायामा। ल ठिकै छ। अनि हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सर आउनुहोस् आउनुहोस्। यत्तिको ओ राम्रो नाच्नुहुन्छ मेरा होइन, तल होइन माथि। ओहो कति राम्रो टोपी, ए गएछ गाडी। आजसम्म कहिले काहीँ यो किन्नु आएको छ? आजसम्म कहिले काहीँ यो किन्नु आएको छ? छैन, कपालै छैन त किन काहीँ छ। तर यो कपाल नभएको मान्छेले एउटा घाटा छ, बिहान उठेर मुख धुन थालो, कहाँसम्म धुने भन्ने जुन नि धुन, यहाँसम्म धुने कि यहाँसम्म धुने?
हो भने एकचोटि ताली बजाउँ सबैले। ए एउटा गीत गाइदिन्छु सर, नाच्नुहोस्। छाप्रोबाट यो स्कुल जसले सुरुवात गर्नुभयो म सम्मान गर्न चाहन्छु। छाप्रोबाट सुरु हुँदा दुःख भएको थियो कति, डाक्टर बने पाइलट बने यहीँ पढेका कति, हो कि होइन? त्यही भएर हामी सबै पढेर अगाडि बढ्नु पर्यो। सर गोदियर एकचोटि धैया पुतला हेर सुरु, अनि सर पनि आउनुहोस् सर, ल पुरानो हेड सर हो, ल अब लाउनुहोस्। अब धैया पुतला प्रतियोगिता सुरु भयो। आँखो दुखेर नाच्न कहीँ हुन्छ, खुट्टो दुखे पो नाच्न बिग्रन्छ। आउनुहोस् आउनुहोस्, हो कि होइन? सर तपाईँ आउनुहोस्, ल ल ल। अब तिनजना जानुहोस्। अब यहाँ सुरु भयो नयाँ प्रतियोगिता। अहिले वाद विवाद प्रतियोगिता भयो नि, अब धैया पुतला प्रतियोगिता। यी तिनजना प्रतियोगी अगाडि हुनुहुन्छ। नम्बर 1 सर सुरु, 1, गीतै गएको छैन त। धैया पुतला पुतला खै त तपाईँ फेरि ल सर दोस्रो प्रतियोगी। धैया पुतला ओहो पुतला धैया जे होस् उहाँले चाहिँ कोदालो खन्नु भएको रहेछ। अनि तपाईँ ओहो सर पल्टन्या हो, पल्टन्या पनि दुई थरीका गएको रहेछ कि लाइन सँगसँगै तपाईँ नहिँड्नुहोस् है, तपाईँ हिँडे त लाइनै हिँड्ने भयो। ल यो अहिले भन्छु, त्यसमा अफलाइन भिडियो हेर्नु होला। ल अब यहाँ सुरु हुँदै थियो पल्टन्या भन्, तपाईँ पल्टन्या हो। पल्टन्या त दुई थरीको, एउटा आर्मीवाला पल्टन्या सल्युट हान्न आउँछ, हानिदिनुहोस् न, झडप्प हानिदिनुहोस् न, हानिदिनुहोस्, पाइन्ट धोल्नु छ क्या, अनि झडप्प हान्नु न। अनि यो सल्युट हान्दा कौन, त्यही त, यो सल्युट हान्दा कौन खुट्टो उचाल्ने यार, दाहिने पाट बुढा थाहा रहन्छ, दाहिने त कुकुरले उचाल्छ बुढा। ल अब धैया पुतला प्रतियोगिताको रिजल्ट आउँदैछ सुरु है। धैया पुतला धैया पुतला धैया फर्स्ट, तपाईँ फर्स्ट। पुरस्कार साँझ घर गएर म्याडमले पकाएको भात खानु होला बस। सर ल सर, अब एकचोटि बजेट माग्नु पर्यो तपाईँसित, आउनुहोस् यहाँ आउनुहोस्। उपमेयर तपाईँ पनि प्रतिनिधि हो, आउनुहोस् उठ्नुहोस्, फेरि गर्नुहोस् के दुईजनालाई त रत्यौलिया नचाउनु पर्छ है क्या। अलिअलि नचाएर गोडा 5 किलो घटाएर पठाउनु पाए त मेयरले सापकोटाले अलिक खुसी मान्थ्यो होला। मेयरको कुर्ची यत्रै छ, उपमेयरको यत्रो। ए मेरी दिदी मोटाइ च्याउ जादी विधि। अनि अरू केही होइन, टोयलेट हेर्नुभयो, टोयलेट बन्दैछ। अनि यहाँ के के माग्नु भएको छ, के मागे सर? उता भवन, त्यता भवन, उता टोयलेट। त्यो टोयलेट तपाईँले मागेर ल्याउनु भएको हो, साइफन पनि ल्याउनुहोस् है, त्यहाँ गएको साइफन रहन्छ कि। त्यो टोयलेट माग्दा साइफन पनि माग्न नबिर्सनु होला। तपाईँहरू आउनु, जनप्रतिनिधि हो, हाम्रो सम्मान छ। यस्तै विद्यालयलाई ख्याल गरिदिनु होला, हेरिदिनु होला र बल्ल तपाईँले सधैँ सधैँ अगाडि बढ्न सक्नुहुन्छ। लामो कुरा नगरिकन एउटा कुरा गरेँ। आज मलाई आउँदाखेरि साह्रै भयो घाटो, जसरी नि पिच गरिदिनुहोस् यहाँसम्म आउने बाटो, हो कि होइन? बर्खा याखमा चिप्लो हुन्छ, दुःख भाछ साह्रै, तपाईँलाई नि आउँदाखेरि हिँड्न हुन्छ गाह्रै। पूर्वमा मेची, पूर्व नाच्नुहोस्, पूर्वमा मेची पश्चिममा काली काली काली, राम्रो हुँदैन 20 किलो नफाली। सम्मान छ ल, म्याडमलाई सम्मान छ, तपाईँलाई पनि सम्मान छ ल। ल अब यो त भयो हल्का रमाइलो। के के लग? मैले त कट भन्ने यही सुनिरह, उनले लग भने रहेछन्, मैले फिल्म खेल्न लागेँ कट भन्ने सुने। ल ल ए सेभेन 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 हो बाबु, सेभेन। यो नानीले भोक लाली लाएर आइरहेछन्, भोक लागेछ सबै खाइछन्। मैले लामो कुरा गर्दिनँ, यो टेलर मात्र। यो यहाँ मगर समुदाय धेरै रहेछन्, बाहुन पनि रहेछन्। एकचोटि मगर र बाहुनको लभ परेछ, मगर केटी बाहुन केटाको लभ परेछ, घटना सुनाउँछु। अनि बिहा गर्न भनेको बिहा गर्न दिएनन्। अनि मगर केटी र केटाले के भनेछन् भने, बाहुन केटाले भनेछ जाम तिमी र म पेरियो ठुलो भिरमा गएर फुङ्गालौँ भनेर गएछन्। अनि दुईजना मर्न तयार भए। अनि केटो फुङ्गालेछ, फुल झरे नि काँडा झर्दैन, बाहुन केटो फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो प्रेम मर्दैन भनेर बाहुन केटो बसै फुङ्गालो मरो। अनि मगर केटीको पालो आयो। अनि मगर्नी केटीले के भने, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन। फेरि मैले कसैलाई हेपेको होइन, यो घटना यस्तो भएको थियो भनेर मैले सुनाएको मात्रै हो। मन पर्यो भने एकचोटि ताली बजाउनु होला। लामो कुरा नगरिकन हामीसँग ऋतु थापा हुनुहुन्छ, हाम्रो रमेश केशव कुँवर, एकचोटि थेरी गर्नुहोस् त, उठ्नुहोस् न। तपाईँको मुटु बिग्रिया छ, आँखा बिग्री लाउने चस्मा किन छ त्यहाँ? हो कि आँखा बिग्री आँखालाई हो कि होइन सर, त्यो गर्नुपर्छ। अब एउटा दोहोरी गीत गाउँछु, त्योभन्दा पहिला कति इङ्ग्लिस पढेको रहेछन् चेक गर्छु कि 4सम्म इङ्ग्लिस छ अरे नि। ट्विङ्कल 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 ट्विङ्कल, चिप्लो बाटो हिँड्दा हिँड बिस्तार। सरको मोबाइलको खोल नयाँ हो पुरानो हो? कहाँ कहाँ? ए त्यही त, यो ज्याकेट पनि भेटायो जस्तो लाग्यो। अब यहाँ गाउँतिर एउटा मजा आइरहेको छैन, गाउँतिर एउटा दोहोरी गाउँछु मैले, तपाईँले सुन्नु भएको छै छ। केटाहरूलाई र्याप गाइदिने हो? हो? कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो, केटीतिरै ध्यान छ, हो या यही हो। तर या गर्दा फाइदा छैन केटा, ओ या गर्दा नेपालीले या र्याप गीत गाउनै पर्छ, कमसेकम गेस्टिक त ठिक हुन्छ। मैले भन्न खोजेको त्यति हो भन्दै एउटा गीत गाउँछु मैले। हुन त गीत गाउने कलाकार त्यही हुनुहुन्छ, ऋतु थापा त्यही हुनुहुन्छ, हाम्रो कुँवर भाइ त्यही हुनुहुन्छ। मैले यो टेलर मात्र, यो म सुरुमा आएँ नि त, आज साँझ रातिसम्म रमाइलो गर्ने हो, त्यही भएर तपाईँहरू बस्नुहोला, रमाइलो गर्ने हो। होटलवाला भाइ आएर रहेछन्, तिनले पकाएको दाल जति चर्को त नुन पनि थिएन, त्यति चर्को पकाएको थिए भन्दै गीत लगाइदिनुहोस् त एकचोटि। कति सालको पात भन्ने, तर सालको पातको गीत बिग्रिएछ। आज बाटो आउँदा एउटा मान्छेले सल्लो ढालिरहेको, साँच्चै हो। अनि किन ढालिया भाइ सल्लो भनेको, सालको पातको पो टपरी हुन्छ, यो सल्लाहको हुन्न, त्यही भएर ढालिदिया अरे हो। ढालिरहेको थियो बाटोमा, हो कि होइन सर? सल्लो हो, त्यसै हो अरे, घर आएर बाहिर निक्लिया छैन। तर अचाल गीत बिग्रियो त्यो सालको पात भन्ने। अचाल त बिग्रिएर गाउँमा बस्ने केटाहरूले के गाउन थालेछन् थाहा छ? हे सालको पातको टपरी हुने, हे बराइ नहुने टुनीको, हे साह्रै माया लाउँछ है गाँठे, हे बराइ बुढा विदेश हुनेको। ल एकचोटि लगाइदेऊ त भाइ। ट्र्याक लेखिएको छ, भेटाएन कि आयो केटाले? यो केटाले बुढी पनि भेटाउन्न, त्यसैमा लेखेको छ। अलि तल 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 कहाँ त्यहाँ खोजियो रहेछ बाबुले? ए हुन्छ, ठिकै खोजिरहेको रहेछ, खोज्न त ठिकै खोजेको रहेछ, त्यहाँ होइन नि बाबु। हो ए हो, त्यहाँ गएर कहाँ कहाँ।
यो ल भेट्यो है। एकचोटि तपाईँलाई दुईटा कुरा, मैले त्यही गीत गाउन्न, फरक कुरा गर्छु र एकैछिनलाई बिदा हुन्छु, तर खास रमाइलो मैले टेलर एकछिनपछि गर्छु, किनभने मेरो ज्यान चलाइरहेको नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो। ती नानीले हेरिरहेको छ, ट्र्याक बजाइदियो। अलि ठुलो खै त तपाईँलाई नचाउन हो, आउनुहोस् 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 आउन, तपाईँ आउनु। खै त ताली बजाएको यसो आएको एउटा जाले रुमाल फुल मरेको छैन, यो बाबुले बोलाएका थिए यिनका घर गइन, यिनका घर गइन, ए हे परै हे परै सालको पाको टपरी हुने, हे परै नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे परै नलाउ पछि हल्लाइको, सालको पाको टपरी हुने, हे परै नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे परै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे परै नलाउ पछि हल्लाइको। बेगाको रौसी कति कडा हुन्छ भन्ने त यहीँ देखियो नि। कोदा के कोदाको। यति भन्दै म एकैछिनपछि आउँछु, मन पर्यो भने ताली बजाउनुहोस्, नभए पर्दैन। एकैछिनपछि आउँछु म, यो टेलर मात्रै हो। केही छिनपछि विशेष रमाइलो गर्न विशेष प्रस्तुति मेरो पछि रहन्छ। मैले त्यहाँ भने पहिला गीत गाउने भन्दा होइन हँसाउने पहिला तपाईँ यसो गर्नुहोस्, त्यहाँबाट अब ऋतु आउनुहुन्छ, उहाँले गाउनुहुन्छ, त्यहाँबाट फेरि म आउँछु, रमाइलो गर्छु। त्यसपछि कोही गयो भने म ऊ त्यहाँ बस्छु है फेरि भन्दै एकचोटि ताली फेरि बजाउँदा एउटा गजल भन्छु, वा वा भनौँ है। अन्तिममा मैले धेरै ठाउँमा जाँदा भनेको गजल हो, खरानीको डल्लोको दरबार हुँदैन, वा वा भन्नु। बहिनीको घरमा बाख्रा छ, त्यही त वा वा राम्रो भन्दो रहेछ। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको दरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। सेतै फुलेकी बुढीले पनि हो अरे कहाँबाट फेसबुक हो नि हो र भन्दै अर्को, मलाई फेरि यस्तो मोटो मान्छे देखेपछि अर्कै हुन्छ। मेरी बुढी पनि मोटी छ के, बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, वा वा भनौँ। बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, अङ्गालो मार्दा पनि अङ्गालो नपुगोस् गाँठे, केटीमा मलाई मोटी मनपर्छ।